प्रहरीको त्यो बन्दुकको नालले यो पेटमा चोट खाएको छ नि त, आफ्नो अधिकार माग्नको लागि। हस्पिटलको बेडबाट बिउजिँदा नङको एक टुक्रा छैन, प्रहरीको बुटले त्यो सबै नङ गयो, रगताम्य औँलाहरू छ हैन। हामी आफ्नो अधिकारको लागि सम्पूर्ण मुक्त कमलरीहरू चाहिँ त्यसरी लडेर आएर आज संयुक्त राज्य अमेरिकाले त्यो सम्झिनु भनेको it's not joke के हैन। त्यो हामी कल्पना पनि गर्दैनौँ साँच्चै हामी यो सम्झिने लायकको मान्छे हो र भनेर। संयुक्त राज्य अमेरिकाले जुन अवार्ड भनौँ, यसलाई जुन सम्मान दिनुभयो यो एउटा कमलरी क्षेत्रलाई हैन, यो नसोचेको कुरा हाम्रो लागि एकदम अनएक्सपेक्टेड हो। किनभने अब एउटा यो कमलरी बसेको मान्छे त्यहाँ संयुक्त अमेरिका राज्यले समेत सम्मान गर्ने ठाउँमा पुगिन्छ भन्ने त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ। Global anti racism champion award चाहिँ मेरो सरकारी चाहिँ पहिलो हो, तर त्यसरी हो भने Roosevelt Foundation Freedom from Fear Award नेदरल्यान्डले प्रदान गरेको अवार्ड चाहिँ छ। खासै त्यति राम्रोसँग सम्झना त छैन, तर पहिलो पटक चप्पल भेटाएको थियो, त्यो चप्पल चाहिँ नलगाएर अब आफ्नो हातमा उचालेर काखा च्यापेर त्यो गएको चाहिँ थोरै थोरै सम्झिन्छु। फरक दुईटा घरमा बसेको होइन, फुपू र भदैको घरमा। भदैको घरमा चाहिँ अलि सहज थियो मलाई, किनभने त्यहाँ बालबालिकासँग थियो, बच्चाहरूलाई स्कुल पुर्याउने। मेरो अर्को घरमा चाहिँ अलिकति दिनचर्या नै बढी नै थियो है, अलि बाहिर जान नमिल्ने, अरूसँग बोल्न नमिल्ने, अफिस जाँदाखेरि ढोका लक गरेर जाने, अनि म भित्रै बस्ने, अनि त्यसपछि यताउता केही पनि जे होस् म एकदम आउट अफ कन्ट्याक्ट। यो 62 63को जनआन्दोलन पनि मैले झ्यालबाट हेरेको हो हैन। सबैले आफ्नो देश नै स्वतन्त्र हुनुपर्छ, हामी नै आफ्नो अधिकार पाउनुपर्छ भन्ने ठाउँमा चाहिँ म त्यो झ्यालबाट त्यो आन्दोलन हेर्दाखेरि चाहिँ ओहो, त्यहाँदेखि चाहिँ मलाई धेरै त्यो भएको हो कि मनमा हैन, एकदमै त्यो सबैजना सडकमा ओर्लिरहेछ भनेपछि म चाहिँ एउटा बन्द घरको झ्यालबाट हेर्न बाध्य थिएँ लगभग लगभग 12 वर्षसम्म। सम्पूर्ण बाल्यकालहरू मेरो त्यही नै बित्यो र म 2063 सालमा माघमा चाहिँ मुक्त भएको हो। 15-16 वर्षको उमेरै भइसकेको थियो, मेरो सबै बुझ्थे, तर त्यतिखेर मेरो मानसिकतामा के भइसकेको थियो भने म चाहिँ काम गर्ने हो है, म कुनै पनि चाडपर्व हैन त्यो कहिले पनि म परिवारसँग मनाउनु पर्छ अथवा यो चाडपर्व छ है हामीले पनि मनाउनु पर्छ भन्ने त्यो चाहिँ मलाई कहिले पनि महसुस भएन। बरु यो दसैँ तिहार किन आउँछ भनेर भन्ने लाग्थ्यो। किन भन्दाखेरि अब एकदम धेरै मान्छे हुने कि हैन, दसैँ तिहार आयो भने सबैको रमाइलो मिठो मिठो खाने मिठो मिठो लाउने हुन्थ्यो। म चाहिँ के सोच्थेँ, कस्तो हो मिठो खाने, कस्तो हो राम्रो लाउने हैन, अब राम्रो लुगा धुने पत्याउने तर त्यो आफ्नो लागि हुन्थेन। खानाहरू मिठो मिठो पकाउने तर त्यो आफू खाइन्थेन। ओछ्यानहरू राम्रोसँग लाइन्थ्यो, त्यो ओछ्यान आफ्नो लागि थिएन। मलाई माघी मात्रै एउटा याद थियो। किन याद थियो भन्दाखेरि माघी आएपछि म घर जान पाउँछु है भने, तर त्यस्तो कति माघी आए गए तर म जान पाएन। घरमा दुईचोटि गएँ, तर त्यतिखेर कस्तो भयो भन्दाखेरि म हाम्रो यहाँ काठमाडौँबाट जाँदाखेरि नाइटमा जाने, बिहान 10-11 बजेतिर पुगिन्थ्यो, एकछिन कुराकानी गर्ने, त्यसपछि फेरि लिएर फर्किने। अनि म के गरिरहेको छु, कस्तो छ, कामको के हो, त्यो के पनि कुरा गर्न पाउँदैन थिएँ। अनि यसो हेर्दै ए हात सबै शून्य छ है भनेर भन्थ्यो। अनि अँ चिसोले शून्य छ भनेर यसरी हैन दुपट्टाले छेक्ने हुन्थ्यो अथवा स्वेटरमा लुकाउने हुन्थ्यो। अब बाबुआमासँग कुरा गर्न पाए पो त्यहाँ जाडो हुन्छ अथवा यी मेरो हैन हात खुट्टा पनि यसरी शून्य छ, फुल्ले छ, फुटेर रगत आछ भनेर त्यो बाबुआमासँग देखाउन पनि समय थिएन, सक्ने थिएन कि त्यतिखेर। कपडा चाहिँ वर्षको एकचोटि मलाई दिनुहुन्थ्यो है।
खाना चाहिँ मेरो लागि छुट्टै हुन्थ्यो। यो चाहिँ तिमीले खाने चामल हो, यो हामीले खाने चामल हो, अनि यो तिमीले हाल्ने तेल हो, यो हामीले हाल्ने तेल हो, त्यो सबै फरक हुन्थ्यो। त्यही भएर त मैले भने म मिठो खानेकुरा पकाउँथेँ तर आफ्नो लागि हुन्थेन त्यो मेरो लागि। घरमा बसिराख्दाखेरि म अक्षर त बुझ्दैन थिएँ, तर म चित्रहरू एकदमै राम्रोसँग बुझ्थेँ। म एकदमै फोटोहरू चाहिँ हेर्थेँ, समय हुने बित्तिकै म फोटोहरू हेर्थेँ। अनि एक दिन चाहिँ एउटा म्यागजिन देखेँ, पल्टाएर हेर्दाखेरि त्यहाँ चाहिँ एउटा कमलरी सम्बन्धी नाटक रहेछ कि। मैले त्यो कसरी बुझेँ भन्दाखेरि एउटा त्यो बालिका चाहिँ एकदम झुत्रे झाम्रे भएर ठुल्ठुलो भाँडा माझिरहेको अनि मालिकनीले चाहिँ कुटिरहेको त्यस्तो खालको पिक्चर भएको। अनि मेरो आफ्नो थारू संस्कारको कपडाहरू लगाइरहेको त्यो पिक्चर देखेँ कि। त्यसपछि म त्यो पिक्चरमा रोएँ, म आफै रोएँ होइन, किन भन्दाखेरि त्यो मसँग घटिरहेको थियो नि त है। त्यो कहिलेकाहीँ ज्वरो आउँदा मैले त्यो मलाई ज्वरो आछ भन्ने म त्यो कहिले पनि भन्न पाएन। त्यसपछि मलाई उर्मिला भन्ने बित्तिकै म त्यहाँ इमिडिएट त्यहाँ उपस्थित हुनुपर्थ्यो है। अनि अब कहिलेकाहीँ त्यो झुकेर पत्रिका खोलेर हेरिदिइहाल्यो भने मभन्दा अगाडि मेरो काम गर्नेले कसरी हेऱ्यो भनेर त्यो पत्रिका च्यातेर फालिदिनुहुन्थ्यो होइन। त्यो मै किनभने त्यो काम गर्नेले हेरेको पत्रिका हो नि त। अनि म अब काम गर्नेको अन्दरमा बस्ने भयो भनेर उहाँले पत्रिका नै च्यातेर फालिदिनुहुन्थ्यो कि। नसोधेर तरकारी पकायो भने तरकारी डस्टबिनमा हालिदिनुहुन्थ्यो होइन। कसरी यहाँबाट निस्किन्छु, साँच्चै म पनि निस्किन पाएँ त म पनि यस्तै रमाइलो गर्थेँ भन्ने त्यो मेरो एकदमै मनमा द्वन्द्व आउन थाल्यो कि। खाना खाने बेला, नेपाली समाचार हेर्ने बेला त्यहाँ समाचारमा थियो कि पश्चिम नेपालबाट आएको मुक्त कमैयाहरू यसरी कथ्याङ्ग्रो जाडोमा तिनकुनेमा आन्दोलन गर्दै कोही ज्वरोले लखतरान यसरी समाचार वाचन भइरहेको थियो। अनि ठ्याक्कै त्यहाँ ब्ल्याङ्केट ओढेको एकजना मैले मान्छे देखेँ। त्यो मान्छेलाई मैले गहन गरेर एकदम गहिरेर हेर्दाखेरि मैले आफ्नो दाइलाई पाएँ। अब मालिकनीलाई भन्ने अवस्था पनि थिएन, किनभने बोल्न मिल्दैन थियो नि त। अनि मेरो दाइले कल गर्नुहुन्थ्यो, कल गर्दाखेरि मेरो घरमा कोही पनि काम गर्ने मान्छे छैन, हामी काम गर्ने मान्छे राख्ने होइन भन्ने त्यो प्रतिक्रिया आउँदो रहेछ। पछि चाहिँ म ठ्याक्कै त्यहीँ भावेलाई फोन आयो अनि त्यो मेरो म्यामले चाहिँ सोध्नुभयो तेरो दाइ छ भनेर, हुनुहुन्छ भने के नाम हो भनेर। अनि मैले भने मेरो दाइको नाम पनि भने। अनि ला तेरो फोन आछ भनेर मलाई फोन गर्न दिनुभयो। अनि दाइसँग कुरा गर्दा गर्दा फेरि उहाँले राख्नुभयो। अनि म तिमीलाई भेट्न खोजिरहेको छु, तिम्रो मालिकनीले चाहिँ यहाँ छैन भन्नुहुन्छ, के हो भनेर। अनि होइन म यहीँ छु भनेर भने। त्यसपछि धेरै अनुरोधपछि दाइलाई 5 मिनटको लागि, धेरै 5 मिनट होइन 3-4 मिनट थियो भेट्नको लागि मलाई तिनकुने लगिदिनु भयो आफैले। अनि म के पनि कुरा गर्ने मौका पाएन। म यति मात्रै भने कि नजिक कसैको फोन नम्बर छ भने मलाई दिनुहोस्। त्यतिखेर त म बुझ्ने भएको थिएँ नि त। अनि दाइले नम्बर दिनुभयो। अनि त्यसपछि म मालिकनीलाई बिस्तारै म उ गर्न थालेँ, अनुरोध गर्न थालेँ कि म अब घर जान्छु, मलाई जान दिनुहोस्, मलाई घर जान्छु, म बरु फर्केर आउँछु भन्थेँ कि म फर्केर आउँछु भन्थेँ। उहाँले वास्ता गर्नुहुन्थेन। बिस्तारै म चाहिँ अलिकति आन्दोलित भएँ भित्रभित्र होइन। बिस्तारै म खान छोडेँ, काम गर्न छोडेँ, उहाँले बोलाएपछि म जान छोडेँ। अनि अब एकचोटि भर्याङबाट लडाइदिनु हो होइन, म त्यो उ गरिदिएँ, म त्यो अनदेखा मतलब छोडिदिएँ, किनभने म अब मुक्त हुन चाहन्थेँ नि त। अनि त्यसपछि घर पनि फोन पनि घरबाट टाढा थियो। मैले मालिकनीले बल्ल बल्ल फोन गर्ने मौका दिनुभयो, उहाँले आफैले गरिदिनु भयो। फोन गरिसकेपछि एक हप्तापछि मात्रै दाइले खबर पाउनुभयो, मलाई लिन आउनुहोस् भनेर भने कि। दाइले त्यो लोकेसन सोधिसकेपछि चिडियाखाना आउनुहोस् भने मैले, अरू मलाई केही पनि थाहा थिएन नि त, जावलाखेलमा के छ भनेपछि चिडियाखाना छ है, चिडियाखाना आउनुहोस् भने। अनि चिडियाखानाबाट एकान्त कुना कहाँ हो यति दुईवटा मात्रै दाइलाई भने। अनि दाइ आउनुभयो लिन। अनि लिन आइसकेपछि पनि दाइलाई घरभित्र छिर्न दिनु भएन। अनि त्यसपछि लिएर जानुभयो। पिँजराबाट निस्किँदा सुगा त्यति खुसी हुँदैन थियो, हुँदैन होला, मलाई त्यति खुसी महसुस भयो कि सूर्यको प्रकाश हुँदैन थियो। म मान्छेहरूको कोलाहाल बुझ्न थालेँ। अनि त्यसपछि गाउँघरको वातावरण, त्यो दिन त म जाँदाखेरि नाइट बसमा जाँदा म एकछिन आँखा झिमिक्क पनि गरेन कि म त्यो समय पनि मलाई समय बितेको पनि याद भएन कि म कतिखेर घर पुगिसकेको रहेछु भनेर। कमलरीको म भन्थेँ कि म एक्लै छु हैन, म यसरी अब एउटा कुकुरले कर्नफ्लेक्स खाने ठाउँमा म चाहिँ एउटा परेवाले खाने चामल खाइरहेको थिएँ भनेपछि म मेरो भाग्य कस्तो, म कस्तो भनेर म आफूलाई कोस्थेँ। तर निस्किसकेपछि म जस्तो त हजारौँ त्यहाँ साथीहरू दिदीबहिनीहरू रहेछन् भनेपछि अह म एउटा उर्मिला होइन है कमलरी जीवन बिताउने, म जस्तो हजारौँ हुनुहुन्छ। अब यो कमलरी चाहिँ उद्धार हुनुपर्छ, स्कुल जान पाउनुपर्छ, हाम्रो पनि एउटा मानव अधिकार छ है भनेर चाहिँ त्यहाँ यो नेपाल युथ फाउन्डेसन, पहिला एफएनसी भन्ने थियो, Nepal Youth Foundation, Swan, Plan Nepal त्यहाँ कमलरीको लागि एकदमै काम गरिराख्नु भएको रहेछ होइन। तर म उहाँहरूबाट टाढा थिएँ। पछि निस्किसकेपछि उहाँहरूसँगै उहाँहरूले पनि मलाई सहयोग गर्न थाल्नुभयो, पढ्ने कि के गर्ने। अभियानमा लाग्दाखेरि अब एकदमै चुनौतीहरू आए, कतिपय त मार्न खोजे, चलाइरहेको साइकल फाल्दे। कमलरी बस्ने एकदम उच्च उच्च घरानामा हुनुहुन्थ्यो, प्रोफेसरको घरमा, डाक्टरको घरमा, वकिलको घरमा हैन, शिक्षक सम्पूर्णको घरमा हुनुहुन्थ्यो कि। तर त्यतिखेर कसलाई जनचेतना दिने, त्यो राख्ने बाउ आमालाई दिने जनचेतना कि लग्ने त्यो शिक्षित व्यक्तिलाई जनचेतना दिने। कमलरी प्रथा पनि अब पूर्वतिरको चौधरीहरूलाई थाहा छैन, पश्चिम नेपालको दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, अलिअलि सुर्खेतमा पनि हैन, यो ठाउँमा चाहिँ एकदमै जगरिएर रहेको के जमिनदारहरूले चाहिँ एकदम कज्याएर खाएको त्यो ठाउँ भयो। 69 सालमा हामी सिंहदरबार नै घेर्ने गऱ्यौँ। हामीलाई दास नबनाऊ, हामीलाई स्कुल पठाऊ, हामीलाई पनि शिक्षा आर्जन गर्ने अधिकार छ है भनेर हामी सिंहदरबारमा हामी त्यतिखेर रत्न पार्कमा बसेर हामी रिले अनसन बस्यौँ। त्यतिखेर पनि कसैले सुन्नु भएन, सरकारको कानमा अलि पुगेन कि भनेर हामी सिठी आन्दोलन गऱ्यौँ। सिंहदरबारको अलि गेट नजिक पुग्ने प्रयास गऱ्यौँ, तर गेट नजिक पुग्दै नपुग्दै चाहिँ प्रहरीबाट एकदमै दमन भयो। हाम्रो सयौँ साथीहरू जेल पर्नुभयो। प्रहरीको त्यो बन्दुकको नालले यो पेटमा चोट खाएको छ नि त आफ्नो अधिकार माग्नको लागि। हस्पिटलको बेडबाट बिउजिँदा नङको एक टुक्रा छैन, प्रहरीको बुटले त्यो सबै नङ गयो, रगताम्य औँलाहरू छ हैन। हामी आफ्नो अधिकारको लागि सम्पूर्ण मुक्त कमलरीहरू चाहिँ त्यसरी लडेर आएर आज संयुक्त राज्य अमेरिकाले त्यो सम्झिनु भनेको it's not joke के हैन। त्यो हामी कल्पना पनि गर्दैनौँ साँच्चै हामी यो सम्झिने लायकको मान्छे हो र भनेर। स्कुल सुरुमा म के अरे स्कुल जाने चाहिँ कसरी भन्दाखेरि सुरुमै त स्कुल भर्ना लिँदैन नि त हैन, किन मलाई 12 खरी नै थाहा छैन, मलाई ABCD नै थाहा छैन। अनि यो नेपाल युथ फाउन्डेसन प्लान नेपालको सहयोगमा 6 महिनाको ब्रिज कोर्स थियो कि 6 महिनाको ब्रिज कोर्समा अब सबै जो आए पनि मलाई चाहिँ अरू तालिम दिने, सिलाइ कटाई तरकारी खेती गर्ने तालिम दिने भनेर काउन्सिलिङ गर्न आउनुहुन्थ्यो होइन। म चाहिँ अक्षर चिन्न चाहन्छु, म पढ्न चाहन्छु, अनि तिमी ठुलो भइसक्यो भन्नुहुन्थ्यो। हो, म हेर्दा ठुलो भइसकेँ तर पनि म स्कुल जान चाहन्छु भनेर मैले अनुरोध गर्दाखेरि उहाँहरूले मलाई 6 महिनाको ब्रिज कोर्समा भर्ना गरिदिनु भयो। भर्ना गर्न जाँदाखेरि म चाहिँ एकदम हैन एकदम ठुलो सानो सानो भाइ बहिनीहरू बच्चाहरू भाइहरू होइन बहिनीहरू हुनुहुन्थ्यो। अब मेरै दुपट्टामा सिँगान पुछिदिने हैन, त्यस्तो खालको हुन्थ्यो। त्यस्तो त्यस्तो किनभने सानो उमेरदेखि हामी उद्धार गरेर ल्याएको बहिनीहरू हुनुहुन्थ्यो नि। अब एक दुईजना अलिकति म जस्तो पनि हट्टाकट्टा पनि हुनुहुन्थ्यो। अनि 6 महिना मजाले ब्रिज कोर्स पढेँ, एकदमै बोराभित्र कपी हालेर हैन। त्यो 64 सालमा पनि त्यो हामीलाई है हामी मुक्त भइसकेको कमलरीहरूलाई बस्ने कुर्सी थिएन के, स्कुलमा थिएन के है, स्कुलमा पनि बस्ने कुर्सी थिएन, हामीलाई पढाउने टिचरहरू पनि हुन्थेन। सङ्घ संस्थाले बेन्च बनाइदिनु भयो, भवन दिनुभयो, टिचर खोजिदिनु भयो हैन। त्यो स्कुलमा चाप बढी भयो छोरी मान्छेको है, अनि त्यसरी भयो। त्यसपछि म आफू 6 महिनासम्म ब्रिज कोर्स पढेर अनि 1 देखि 4 सम्मको एक्जाम दिएर अनि म एकैचोटि कक्षा 5 मा भर्ना भएको। 65 सालदेखि चाहिँ म कन्टिन्यूमा स्कुल जान थालेँ। अनि अब त्यति सजिलो थिएन मलाई स्कुल जान है। घरबाट निस्किँदाखेरि सबैले म कति ठुलो मान्छे स्कुल जान लाग्छ भनेर, म स्कुल जानुभन्दा धेरै मान्छे होइन, सबैको घर घरबाट निस्केर मानव चराको गुरबाट आमा निस्किन्छ नि, चराको आमा, त्यस्तै निस्केर हेर्नुहुन्थ्यो। अनि स्कुलमा गइसकेपछि झ्यालभरि मान्छे हुन्थे, किन भन्दाखेरि कति ठुलो केटी पढ्न आछ भनेर। टिचर निस्किनुहुन्थ्यो, किन भन्दाखेरि नयाँ म्याम आउनु भएको छ भनेर। म आफै भन्थेँ म म्याम होइन, म स्टुडेन्ट हो भनेर। अनि त्यसरी स्कुल जान थालेँ। अब स्कुल मात्रै गएर भएन, आफूले एउटा सुरुवात गरिसकेको थियो अभियानको है। अनि पढाइको टाइम निकालेर कुन ठाउँमा कमलरी गएको छ, कुन घरको गएको छ, आफ्नो गाउँ गयो, आफ्नो गाउँमा यतिजना छ भनेर डाटा लिइसकेपछि अर्को गाउँमा गयो हैन। रोटी पकाएर हुन्छ कि नुन खुर्सानीको चटनी रोटी लिएर हामी साथी साथी मिलेर चाहिँ जान्थ्यौँ, गाउँ गाउँ खोज्न जान्थ्यौँ, कहाँको को कमलरी गएको छ, कसले पठाउनु भएको छ। मानबहादुर छेत्री भन्ने हुनुहुन्छ, उहाँ चाहिँ असाध्यै सकारात्मक सपोर्टिभ व्यक्तित्व हुनुहुन्छ। उहाँहरूले चाहिँ अब यो धेरैजना केटीहरू उद्धार भइसके, अब यिनीहरूको एउटा सङ्गठन हुनुपर्छ है भन्दाखेरि हाम्रो एउटा लुज फोरम बनाइदिनु भयो, कमलरी मुक्तिका लागि साझा मञ्च। म त्यसको क्षेत्रको उपाध्यक्ष भएर काम गरेँ। त्यसपछि जिल्लामा बनाउनु भयो, जिल्लाको अध्यक्षको रूपमा भएर काम गरेँ। त्यसपछि होइन अब यो लुज फोरम होइन, यसलाई दर्तागत बनाउनुपर्छ भनेपछि हामी मुक्त कमलरी विकास मञ्चको स्थापना गऱ्यौँ, जुन हाम्रो केन्द्रीय कार्यालय दाङ जिल्लामा छ। अनि हाम्रो त्यसको शाखाहरू चाहिँ यो 5 जिल्लामा छ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङमा पनि हैन। दाङमा त केन्द्र नै भइहाल्यो। त्यसरी हामी आफै स्थापना गरेर अहिले चाहिँ हामी आफ्नो यो मुक्त कमलरी विकास मञ्च अन्तर्गत नै सहकारीहरू खोल्यौँ। हाम्रो 42वटा सहकारी छ, त्यसमा कम्तीमा 16-17 करोडको पुँजी छ, हामी आफै जम्मा गरिराखेको छौँ। यो के हो भन्दाखेरि हामी इतिहास हेर्दा हामी किन कमलरी जान बाध्य भयौँ भन्दाखेरि त्यो 50 रुपियाँको ऋणले, त्यो बटैया अधिया जोत्न नपाउँदाखेरि त्यसको ऋणले चाहिँ हामी कमलरी बसेको हैन, हाम्रो बालापान सकेको हामी चाहिँ त्यो इतिहास पायौँ। अनि हामी इकोनोमिकलाई चाहिँ अलिकति आर्थिक सस्टेनेबल चाहिँ हुनुपर्छ भनेर हामी सहकारी स्थापना गर्दै गयौँ। बिस्तारै दाङदेखि लिएर 5 जिल्लामा स्थापना गऱ्यौँ। अहिले 42वटा छ। त्यसमा धेरै हाम्रो मुक्त कमलरी बहिनीहरू नै काम गरिराख्नु भएको छ, मुक्त कमलरी मात्रै। अनि त्यहाँ हुने मेम्बरहरू, सेयर सदस्यहरू सबै मुक्त कमलरीहरू, ताकि अर्को कोही आएर हस्तक्षेप नगरोस्। 69 सालमा आन्दोलन गऱ्यौँ। 70 सालमा चाहिँ नेपाल सरकारले अब मुक्त कमलरी चाहिँ घोषणा गर्नुपर्छ भनेर 10 बुँदे सम्झौता गर्नुभयो। हाम्रो आन्दोलनलाई टेकेर सरकारले केही गरे छैन भनौँ भने अहिले म मुक्त भएर यसरी बोलिराखेको छु। सरकारकै कारणले छात्रवृत्ति छुट्याउनु भयो, हामी अभिभावक बिना बहिनीहरू छात्रावासमा बसेर पढ्न पाउनुभयो। तर मैले एउटा तितो सत्य के बोल्नै पर्छ भने घोषणा हाम्रो 70 सालमा भयो, 10 बुँदे सम्झौता पनि भयो, तर त्यो असाध्यै मिठो कागजी रूपमा सम्झौता भयो। अनि त्यो सम्झौता अनुसार हामीलाई कसरी पुनर्स्थापना गर्ने भनेर यो कानुन रूपले चाहिँ त्यो सरकारले कार्यान्वयन गरिदिएको अवस्था छैन। यो मैले किन जोडेँ भन्दाखेरि अस्ति भर्खर हाम्रो यो 2 महिना अगाडि यो प्रदेश सांसद रेखा शर्माले कमलरी राखेको एकदम यो काठमाडौँ उपमहानगरपालिकाभरि नै एकदमै ठुलो यो इस्यु भयो। तर त्यहाँ के भयो भन्दाखेरि ए बाबा, हामी चुनेर उनेर गुनेर पठाएको, जसले कानुन बनाउँछ, जसले न्याय दिन्छ, हामीले पठाएको व्यक्तिलाई नै कानुनलाई हातमा लिएर कमलरी राखिराख्नु भएको छ भनेपछि कानुनभन्दा माथि चाहिँ राजनीति गर्ने व्यक्तिहरू देखियो के है। अनि त्यसले गर्दाखेरि अहिले कहाँ कहाँ कस्तो यो लज्जाको कुरा भयो के बोल्दाखेरि। अब नेताहरू बोलिदिनु भएन भनौँ भने हाम्रो त्यहाँ कमलरीलाई प्रतिनिधित्व गरेर जाने धेरै हुनुहुन्छ, हाम्रो शान्ता चौधरी दिदी हुनुहुन्छ, अर्को सुब्दैया हुनुहुन्छ, अरू थारू सांसदहरू धेरै हुनुहुन्छ हैन। अनि उहाँहरू हो थारूको लागि मात्रै होइन नि, देशकै सांसद हो हैन, तर अलिकति त हुन्छ नि। अनि त्यो रेखा शर्माज्यूलाई कारबाही कुनै माध्यममा त भएन कि, उहाँलाई कानुनको दायरामा ल्याउनै सकेन। भनेपछि अब त्यतिखेर यदि सरकारले मुक्त गर्दाखेरि उपरान्त 2070 साल असार 13 गते पछिको उपरान्त कसैले कमलरी राखिहालेछ भने यो यो किसिमको कारबाही हुनेछ भनेर कानुन बनाइदिएको भए त अहिले त रेखा शर्मा त कटघरामा हुनुहुन्थ्यो। हामीलाई न्यायिक तरिकाले हामीलाई मुक्त गरेको हामी महसुस गर्न पाएको छैनौँ। यद्यपि हामी मुक्त भएको छौँ, त्यसको लागि त सरकारलाई धन्यवाद हैन। यो एउटा मात्रै सरकार हुँदा हामीलाई बजेट छुट्याएको थियो, बजेट भाषणमा छुट्टिन्थ्यो, मुक्त कमलरीको लागि 9 करोड 17 करोड भनेर बजेट छुट्टिन्थ्यो। जब यो प्रदेश गठन भयो नि, त्यसपछि हाम्रो लागि सम्पूर्ण बजेट काटियो के। केन्द्रले भन्छ प्रदेशले, प्रदेशले भन्छ केन्द्रले। धेरै गर्नु पर्दैन, हामीलाई तीनटा कुरा गरिदिनुहोस्। हामी सम्पूर्ण कमलरीलाई हामी एउटा यो के अरे रिहेबिलिटेसन हैन, उहाँहरूलाई पुनर्स्थापनाको लागि जोड गरिदिनुहोस्। कसरी जोड गरिदिनुहोस् भने तपाईँ सक्नुहुन्छ सबै कमलरीलाई जग्गा सहितको पुनर्स्थापना गर्नुहोस्। किन हाम्रो लडाइँ भनेको भूमिसँग हो। हामी भूमि नभएर त हामी अर्काको घरमा काम गर्न बस्यौँ। हामीसँग 2-4 कट्ठा भूमि भइदिएको भए हामी तरकारी खेती लाउँथ्यौँ होला। अहिले हामी टोइलेट बनाउने जग्गा नभइरहेको बेला अनि हामी कहाँ चाहिँ खेती गर्ने त हैन। भूमि सहितको हामीलाई पुनर्स्थापना गर्नुहोस् र हामीलाई केही समयको लागि चाहिँ विशेष प्याकेज ल्याएर आर्थिक पाटो के गर्न सकिन्छ। यो 2 महिनाको सिलाइ तालिम, 5 दिनको तरकारी खेती त्यो होइन के, हामीलाई दीर्घकालीन चाहिँ यसले गर्दाखेरि हैन। अहिले जस्तो दाङ जिल्लालाई केले चिनिन्छ भनेपछि दाङ जिल्लामा पहिला छ्याप्ती कमलरी पाइन्थ्यो हैन, थारू समुदायमा छ्याप्ती कमलरी पाइन्थ्यो, तर अहिले छैन है। अहिले दाङ जिल्लाको र अरू तपाईँ पश्चिम नेपालको सबैभन्दा उपलब्धि हेर्नु भन्ने हुनुहुन्छ भने जसको नेताको मुखमा पनि कमलरी प्रथा छैन अहिले। हामीले त्यहाँ चाहिँ सहयोग गरिरहेको छौँ। उहाँले छाती फुल्लाएर भन्नुभएको छ कि, तर जसरी चौडा छाती गरेर उहाँले भाषण गरिराख्नु भएको छ नि, यिनीहरू हाम्रो नागरिक हुन् भनेर, त्यसरी नै उहाँहरूले पुनर्स्थापनाको लागि गरिदिनु पर्यो। म आफूलाई अलिकति लक्की ठान्छु, किनभने म आफूले चाहेको विषय पढ्न पाएँ हैन। मलाई एकदमै यसप्रति एकदम लगाव पनि थियो है, किन भन्दाखेरि मलाई अलिकति कानुन म पढेर खत्रै न्यायाधीश बनाउला, एकदम विद्वान हुन्ला भन्ने त्यो होइन। कुन कारणले मेरो समुदाय पछाडि परिरहेछ त, के कारणले चाहिँ कानुनले छुँदैन यो दास प्रथालाई भनेर मलाई थोरै कानुन जान्ने इच्छा भएर म यो पढ्न म ललायत भएँ। म पढ्ने मौका पनि पाएँ, पढ्दै पनि छु हैन। अरू बहिनीहरूभन्दा म केही चाहिँ मलाई फाइदा भयो कि। अनि अब मेरो भविष्यको योजना भन्नुहुन्छ भने म यो कमलरी प्रथालाई मात्रै होइन कि जुन पछाडि पारिएको समुदायहरू हुनुहुन्छ उहाँहरूको प्रति अब आफूले सक्दो कसरी उहाँहरूलाई सहयोग गर्न सकिन्छ, वकालत गर्न सकिन्छ र आफ्नो पढाइलाई निरन्तर दिने र अबको दिनमा जसरी हामी आफ्नो शिक्षा दीक्षाबाट हैन, आफ्नो मातृत्वबाट टाढा भयौँ, जसरी हाम्रो खोसियो, त्यो चाहिँ अरूले भोग्न नपरोस्। किनभने यो बिना बालापनको हुर्काइ चाहिँ बहुत गाह्रो हुँदो रहेछ। यो अहिलेसम्म पनि त्यो ट्रामा आउँछ कि म त्यतिखेर पढ्न पाइदिएको भए अहिले म कहाँ हुन्थेँ। कमलरी अभियान चाहिँ जसरी सरकारले मुक्त घोषणा गर्नुभयो त्यसरी चाहिँ साँच्चै हामी मुक्तिको महसुस गर्न पाऊँ। हाम्रो सन्ततिले चाहिँ ए हाम्रो नेपालमा दास प्रथा थियो है भनेर उहाँहरूले इतिहास मात्रै पढ्न पाउन्। हाम्रो सन्ततिले दासको फेरि त्यसलाई दासकै रूपमा फेरि अगाडि नआउन्। यसलाई चाहिँ म मेरो के भन्ने, मेरो चाहना, मेरो योजना म यसरी चाहिँ अन्त्यतर्फ लाग्न चाहन्छु। हुन त म एक्लै गर्न सक्दिनँ, मलाई धेरै साथ सहयोग चाहिन्छ।
नेपालखबर.com,